अग्रज बुद्धिजीवी र हाम्रा पार्टीका श्रमदाताज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म राजेश खिम्दुङको नमस्कार र जय श्रमदान भन्न पनि चाहे। र यसपालि चुनावमा निर्वाचन क्षेत्र नम्बर 1 बाट पार्टीले म राजेश खिम्दुङलाई क्षेत्र नम्बर 1 बाट उम्मेदवार उठाएको छ। र यो उम्मेदवारी के को लागि भन्दाखेरि यो उम्मेदवारी भनेको, मेरो उम्मेदवारी भनेको यहाँबाट जितेर गएर भ्रष्टाचार गर्ने, असमान सन्धि सम्झौता गर्ने, ठग दलालहरूको पक्षमा काम गर्न र बोल्नको निम्ति होइन। मेरो काम भनेको, हाम्रो काम भनेको देश र जनताको हितमा जहिले पनि बोल्ने, आवाज उठाउने र असमान सन्धि सम्झौताहरू गर्न नदिने र ठग दलालहरूलाई, भ्रष्टहरूलाई कानुनी काठगढामा उठाउनु पर्छ भनेर दह्रो आवाज उठाउनका निम्ति र भोलि हामीले जिम्मेवारी पाएको खण्डमा त्यस्ताहरूलाई हामीले सजाय दिनका निम्ति पनि हाम्रो उम्मेदवारी हो। र अब श्रम संस्कृति पार्टीले चाहिँ देशमा चाहिँ आमूल परिवर्तन ल्याउँछ भन्ने चाहिँ हामीलाई विश्वास छ। किन भन्दाखेरि अब पहिलेकाहरूले किन झुक्काए, किन ढाँटे त, यो देशमा किन आमूल परिवर्तन ल्याएन त भनेर अब हामीले खोजेर हेर्दा हेर्दाखेरि जति पनि पुराना दलहरू छन् उनीहरूले चाहिँ के गर्दो रहेछ भन्दाखेरि आइएनजिओहरूबाट पैसा लिएर चुनाव लड्ने, अनि आइएनजिओबाट पैसा लिएर चुनाव लडेपछि त, जितेर गइसकेपछि त उनीहरूले त विदेशीको इसारा पालन गर्नै पर्यो, किनभने विदेशी आइएनजिओबाट पैसा लिएर चुनाव जितेको छ, पहिलो कुरो। दोस्रो कुरो चाहिँ के रहेछ भन्दाखेरि चुनावको बेलामा चाहिँ उहाँहरूले ठुलो ठुलो आइएनजिओ उद्योगपति व्यवसायीहरूसँग चाहिँ पैसा असुल्ने अनि चुनाव लड्ने, अनि चुनाव लडेर जितेर गइसकेपछि के गर्दो रहेछ भन्दाखेरि अनि त्यो ठुलो ठुलो उद्योग व्यवसायीको पक्षमा काम गर्ने। अनि किन रहेछ भन्दाखेरि यसले पैसा दिएको कारणले गर्दा हामीले चुनाव जित्यो, हामी त जनताको हितमा त किन काम गर्ने, देश र जनताको हितमा त किन काम गर्ने
98 42।
भन्ने कुरो यो मनोविज्ञान बुझेको कारणले गर्दा यसपालि चाहिँ नेपाली जनताहरूले सबक सिकाउनै पर्छ भनेर श्रम संस्कृति पार्टीमा म पनि आबद्ध भएको छु। र एउटा कुरो अब अहिलेका पार्टीका शीर्ष नेताहरूले झुक्काए हामीलाई, नेता कार्यकर्ता हामी चाहिँ इमान्दार भयौँ, तर पार्टीका शीर्ष नेताहरू चाहिँ सबै एउटै रहेछन् क्या। एमाले, काङ्ग्रेस, माओवादी भन, अब केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा जति छन् हामीले एकपटक भगवान मानेकै हो, उहाँहरूलाई दियौँ, तर उहाँहरू चाहिँ एउटै रहेछ क्या। अनि पार्टी चाहिँ अलग अलग।